हेलो दर्शक नमस्ते साथीहरू, सन्चै आराम हुनुहुन्छ? रोशन शर्मा ब्लग्समा हजुरहरूलाई स्वागत छ। आज पनि एउटा न्यू ब्लग्सको साथमा म हाजिर भएको छु। सो आज चाहिँ मेरो बिदाको दिन हो। मैले डेली भिडियो हाल्नु पाउँदिनँ होइन। सो मैले अहिले चाहिँ प्रत्येक एउटा हप्तामा चाहिँ एउटा भिडियो मैले अपलोड गर्नेछु। सो मलाई के लाग्छ भने, किनभने सब्सक्राइबर बढेको छैन होइन, लाइक्सहरू पनि आउँदैन। सो हजुरहरूले चाहिँ मलाई यसो सपोर्ट गर्नुहुन्छ कि भन्ने आशा पनि छ होइन। मलाई थाहा छ हजुरहरूले सपोर्ट गर्नुहुन्छ, मलाई मेरो भिडियोलाई लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, मलाई धेरै धेरै विश्वास छ हजुरहरूमाथि। सो आज म एउटा ब्लग्स हालिरहेको छु होइन। म ब्लग्स भन्नाले आफ्नो लाइफको होइन, लाइफ भन्नाले चाहिँ तपाईँको पर्सनल लाइफ ब्लग्स भनिन्छ नि होइन। सो मेरो ब्लग्समा चाहिँ आज तपाईँले देख्न सक्नुहुन्छ हाम्रो रुम चाहिँ सोमदाई हाम्रो दाईहरू घर जानुहुन्थ्यो, घर जानुभएको छ होइन। सो त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ रुम पनि सफाइ गरेछौँ। देख्न सक्नुहुन्छ हाम्रो रुममा यो केटाहरूको रुम होइन। पहिला चाहिँ अब एकदम यहाँ एउटा दुईवटा तिनवटा चारवटा, यहाँ चाहिँ पाँच छवटा खाटहरू लागेको थियो लाइनमा होइन। सो यतापट्टि चाहिँ यो चाहिँ मेरो होइन, यतापट्टि खाली छ। यो सबै यहाँ केटाहरूको रुमको सामान, यहाँ सोमदाईको सामान छ होइन। सोमदाईले यहाँ सामान आफ्नो त्यसै राखेर जानुभएको छ। आउनुहुन्छ जति बेला आउनुहुन्छ अब त्यही हो। 3 महिनाको छुट्टी हो, 3 महिनामा अब कहिले आउनुहुन्छ। म चाहिँ यसो चाहिँ चिया पकाउन पऱ्यो भनेर चाहिँ अब म किचनतिर जान लागेको होइन। सो कस्तो हुन्छ भने साथीहरू, अब सधैँ भिडियो बनाउनु समय हुँदैन होइन, टाइम मिल्दैन। सो अहिले चाहिँ यताको चाहिँ 1 बजिसकेछ दिउँसोको। यो देख्न सक्नुहुन्छ हाम्रो होटलको रेस्टुरेन्टको सबै यो न्यापकिनहरू, न्यापकिन टिस्युहरू सबै यहाँ राखेको छ। यो कपडाहरू सुकाउने यो साइकलहरू राखेका छन्। त्यो चाहिँ किचनको भिडियो त मैले पहिला पनि देखाइसकेको छु हजुरहरूलाई होइन। सो म चाहिँ यता चिया पकाउनु भनेर आएको होइन, अब एक्लै छु, अब खाना पनि के पकाउँ भन्ने सोचिरहेको छु होइन। सो त्यसैले चाहिँ पहिला चिया पिउनु पऱ्यो। चिया पिएपछि अब सिकोतिर गइन्छ कि होइन, यसो जाडो पनि छ होइन, यसो हल्का घुम्न पनि हुन्छ। सिकोतिर गइन्छ कि अब कसो होइन, पहिला चाहिँ चिया पकाउनु पऱ्यो। चिया पकाएपछि अनि बल्ल कता जाने यो डिसिजन त्यति बेला हुन्छ होइन, चिया खाएपछि। ल म पहिला चिया पकाउँछु अनि फेरि हजुरसँग कुरा गर्छु। सो यतापट्टि मेरो चिया पनि पाक्दैछ होइन साथीहरू, चिया पाक्दैछ। यसो जाडो छ, यसमा मैले चाहिँ चियापत्ती, चिनी, अदुवाहरू हालेर चाहिँ यसलाई पकाउँदैछु मैले। सो यति बेला चाहिँ मेरो चिया रेडी भइसकेछ, चिया पनि रेडी भइसक्यो। अनि मसँग एउटा रस्क भन्छ, रस्कको प्याकेट होइन, रस्क चिज भन्छ, मैले देखाउँछु हजुरहरूलाई होइन। यो मेरो चिया भइसकेछ होइन, चिया रेडी भइसकेछ। अनि यो रस्क भन्छ यसलाई होइन, दुई रियल ढाई रियलको आउँछ साउदी अरबमा। सो अहिलेको लागि चाहिँ मेरो ब्रेकफास्ट यही हो। सो अहिले ब्रेकफास्ट गर्न पऱ्यो होइन, ब्रेकफास्ट गरेपछि अनि बल्ल चाहिँ अब कता जाने भनेर सोचिन्छ होइन। के छ भने छुट्टीको दिनमा चाहिँ यसो घुम्नुपर्छ होइन, बाहिर हिँड्नुपर्छ, खुट्टा तान्नुपर्छ होइन। कति बसिराख्ने छुट्टी रुममा, कति बसिराख्ने, कति सुतिराख्ने होइन। त्यही भएर चाहिँ यसो बाहिर हल्का एक्सर्साइज पनि हुन्छ होइन। एक्सर्साइज त म गरिरहेको छु होइन, लगभग 3 महिनादेखि, 3 महिना साढे 3 महिनादेखि म डेली एक्सर्साइज गरिरहेको छु। म यता हाम्रो ब्याक साइडमा हाम्रो रुम, यो रुम छ, हाम्रो रुमको ब्याक साइडमा चाहिँ पार्क छ होइन। त्यो पार्कमा चाहिँ ठुलो पार्क छ, त्यसमा चाहिँ हामीले रनिङ पनि गरिन्छ अनि एक्सर्साइज, साइक्लिङ, पुसअपहरू सबै हामीले गरिन्छ। किनभने अब परदेशमा भएपछि हामीले जे पाए त्यही खाइन्छ होइन, त्यसैले गर्दाखेरि एक्सर्साइज गरिराख्नुपर्छ आफ्नो सेहतको लागि, आफ्नो बडीको लागि, लङ लाइफको लागि चाहिँ हामीले चाहिँ एक्सर्साइज गरिराख्नुपर्छ। अनि त्यसको लागि चाहिँ सबैभन्दा पहिला त हजुरहरूले चाहिँ एक त तेल कम गर्नुपर्छ, दोस्रो हजुरले चाहिँ मसला कम गर्नुपर्छ। अनि त्यसपछि हजुरले चिनी, सुगर हुन्छ नि, जुन हामीले व्हाइट सुगर जुन हामीले युज गरिन्छ त्यसको ठाउँमा चाहिँ अरू सुगर आउँछ, एउटा सुगर फ्री सुगर आउँछ होइन। गुलियो त गुलियो हुन्छ, तर त्यसमा चाहिँ तपाईँको सुगर, त्यस्तो सुगर जस्तो हामीले व्हाइट सुगर युज गर्छ त्यस्तो हुँदैन, एकदम ठिक हुन्छ। पहिला पहिला मेरो यो घोडा एकदम लास्टै दुख्थ्यो, घोडा, यो घोडाहरू दुख्थ्यो होइन। पछि डाक्टरले मलाई भन्यो कि तैँले व्हाइट सुगर छोडिदियो भन्यो, व्हाइट सुगर छोडिदियो भन्यो। त्यहाँबाट फेरि मैले त्यो व्हाइट सुगर मैले लगभग 1 वर्षै भइसक्यो मैले व्हाइट सुगर मैले पुरै छोडिदिएँ होइन। सुगर फ्री आउँछ तपाईँको प्याकेटहरू आउँछ, त्यो युज गर्छु। अनि जस्तो अब कफीहरू पिउन मन लाग्यो भने मैले ब्ल्याक कफीहरू पिउँछु। ब्ल्याक कफीमा त सुगर युज हुँदैन नि त, अब धेरै जस्तो चाहिँ गुलियोको लागि चाहिँ युज गर्छ, त्यो चाहिँ हामीले गर्नै हुन्न, त्यो सबैभन्दा बेकार हो। कफीमा चाहिँ सुगर हाल्नै हुन्न, जस्तो त्यो पनि मैले बन्द गरिदिएँ। अब टी पनि मैले जस्तो चाय खान्छु, चाय पिउँछु होइन, चायमा चाहिँ सुगर फ्री वाला सुगर तपाईँको यो स्टेभिया आउँछ, यो स्टेभिया सुगर आउँछ, यो स्टेभिया सुगर चाहिँ हजुरहरूले युज गर्न सक्नुहुन्छ। सो त्यसरी चाहिँ मैले अहिले चाहिँ त्यस्तै युज गरिरहेको छु। अनि मसलाहरू पनि एकदम कम खान्छु मैले। भात त मैले खाँदै खान्न, भात त लगभग 5-6 महिनाको बाइचान्स तपाईँको महिना 2 महिना 3 महिना एकचोटि खाना मन लाग्यो भने खान सक्नुहुन्छ होइन। सुगर पनि जस्तो 3-4 महिनामा तपाईँले चाहिँ एकचोटि युज गर्नु, किन सुगर बडीलाई सुगरको मात्रा पनि चाहिन्छ, अनि बल्ल हाम्रो शरीर एक्टिभ रहन्छ होइन, एनर्जी चाहिन्छ होइन। सो त्यसैले गर्दा डेली युज गर्न हुन्न, तर 2 महिना 3 महिना एकचोटि हजुरले एक चम्मच सुगर चाहिँ युज गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ अब यसो बाहिर जान्छु म घुम्न होइन, यसो ग्रिन टीहरू कतै पाउँछ राम्रो ग्रिन टी पनि ल्याउँछु अनि एक्सर्साइज पनि गर्छु। अनि मार्केटतिर यसो घुम्न पऱ्यो होइन, यसो हेरौँ के प्राइस छ, बिस्तारै बिस्तारै घर जाने बेला पनि आउँदैछ। सो यो त्यसैले गर्दाखेरि यसो मार्केटतिर जान्छु, यसो घुम्छु यताउति, तातो तातो हावा पनि खान्छु। तातो तातो हावा त कहाँ लाउने, अब त्यही घाम लाउने, त्यही घाम खाने हो है त। अब म चाहिँ अब सिको पुगेपछि अनि म हजुरहरूसँग कुरा गर्छु है त। सो गाइस, म चाहिँ अब लागेँ मार्केटतिर होइन, यसो मार्केटतिर घुमेर आउनु पऱ्यो। अनि अब हेरौँ, यसो डुल्न पऱ्यो घाममा होइन। जाडोको महिना त यसो बाहिर पनि हल्का हल्का मौसम चिसो हुन त भयो जस्तो, किनभने अब जेद्दामा चाहिँ पुरै बाढी आएको छैन, पुरै पानीले चाहिँ पुरै पानी परिरहेछ। सो दमामतिर अहिले खासै त्यस्तो केही भएको छैन अहिलेसम्म होइन। सो नहोस् भन्छु होइन, पानी यस्तो यहाँ चाहिँ पानी नआइदियोस्, पानी आयो भने फेरि हाम्रो काम जानु रोकिन्छ, काम जानु रोकिने फेरि हाम्रो पैसा रोकिन्छ, यहाँ त यस्तो छ के। सो ओके, म चाहिँ अब लागेँ होइन, म चाहिँ अब गएर बाटोमातिर भिडियो बनाउँछु है त। यो झन् अहिले साउदी अरबभित्र के, अहिले साउदी अरबमा चाहिँ लास्टै जाडो भएको छ होइन। यो यत्रो 7-8 वर्षमा चाहिँ पहिलोचोटि मैले चाहिँ यहाँ जाडो यति फिल गरेको छु। पहिला यस्तो जाडो हुँदैन थियो साउदी अरबमा, अहिले चाहिँ धेरै जाडो भएको छ साउदी अरबको भित्र। थाहा भएन किन यस्तो जाडो भएको। पहिला हामीले चाहिँ त्यो यस्तो तपाईँको हिटर पनि चलाउन पर्दैन थियो कि, आजभोलि त हामीलाई रुममा हिटर पुरै बाल्नुपर्छ, बालेर हामी सुतिन्न। अनि यसो नुहाइधुवाइ गरेर चाहिँ हात सात चाहिँ खुट्टा सुट्टा चाहिँ सेकिन्छ कि जाडोमा पनि। सो साउदी अरबमा चाहिँ पहिलोचोटि यस्तो जाडो, अहिले जेद्दामा चाहिँ साउदी अरबमा पुरै बाढी आएको छ होइन। सो खै यो कसरी भयो भन्ने अब हामीलाई पनि थाहा छैन, तर चाहिँ यो साउदी अरबमा अहिले चाहिँ लास्टै जाडो भएको छ।
सो गाइस, म चाहिँ सिकोबाट चाहिँ घुमेर आएँ होइन। आज सिको मार्केटमा चाहिँ खासै आज भिडियो बनाउन पाइनँ, किन भन्दाखेरि चाहिँ तपाईँको त्यहाँ त्यो चेकिङ चलिरहेको थियो, त्यहाँ धेरैजनालाई चाहिँ त्यहाँ पुलिसहरू उभिरहेको थियो, बोलाइरहेको थियो होइन, इकामा मागिरहेको थियो, चेक गरिरहेको थियो। अनि मसँग चाहिँ मागेन होइन, मसँग मागेन। अनि धेरैजनालाई मैले देखिसकेको थिएँ, त्यहाँ धेरै पुलिसले बोलाइरहेको थियो, सबैको इकामा चेक गरिरहेको थियो। अनि भिडियो बनाउन पाएन, अनि त्यस्तै त्यस्तै आएँ म। सो साउदी अरबमा चाहिँ मैले आज एउटा कुरा नोटिस गरेको मैले के छ भन्दाखेरि, म बाटोमा जाँदाखेरि चाहिँ पहिला त मलाई एकजना साउदी हो कि अब सुडानी हो कि को हो त्यो त मलाई थाहा भएन होइन, तर उसले चाहिँ बोलायो मलाई होइन। बोलाउँदाखेरि भन्छ यो फलाना एड्रेस, मलाई यो एड्रेसमा जान छ भन्यो। अनि मैले भने मलाई थाहा छैन भने। त्यसपछि उसले भने राम्रोसँग हेर भन्यो। मैले भने मलाई थाहा छैन एड्रेस भने। त्यहाँबाट सदिक सदिक ताल ताल भन्यो। माफी मालुम नि त, मैले भने ल मलाई थाहा छैन भने, ल माफी मालुम भने मैले, माफी मालुम भने। त्यहाँबाट ओके भन्यो। ओके भन्दाखेरि त्यसले चाहिँ के गर्यो भने त्यसले आफ्नो खोल्टीबाट होइन हातमा पैसा समातिराखेको थियो त्यसले, 300-400 रियल यस्तै थियो, 100 सयको 50 50को। अनि त्यहाँबाट उसले चाहिँ त्यो भुइँमा खसाल्यो कि, भुइँमा खसाल्यो, मैले नदेख्ने गरी होइन, तर मैले थाहा पाइसकेको थिएन, मैले थाहा पाइसकेँ। उसले चाहिँ भुइँमा खसाल्यो पैसा। अनि उसले भने यो पैसा तेरो हो भन्यो। त्यहाँबाट मेरो होइन भने। त्यहाँबाट तेरो होइन मेरो पनि होइन, मैले तेरो होला भने मेरो पनि होइन भन्यो। मैले भने ठिकै छ तेरो होइन मेरो होइन, मैले हामीले के गर्ने होइन, हाम्रो पैसा होइन, हामीले किन उठाउँ भन्यो। त्यहाँबाट उसले पैसा उठायो, भन्यो यसो गरौँ तेरो पनि होइन मेरो पनि होइन, आधा आधा गरौँ भन्यो क्या। अनि त्यसपछि मैले भने मेरो होइन अनि तेरो होइन, अनि आधा आधा किन गर्ने, तँलाई चाहिएछ तैँले राख भने मैले। उसले भन्छ नै मैले एक्लै राख्दिनँ, आइज आधा आधा गरौँ भन्यो, आइज गाडीमा बस भन्यो। त्यो कस्तो छ भन्दाखेरि जब त्यो मैले चाहिँ यस्तो यस्तो कुराहरू मैले धेरै यहाँ साउदी अरबमा चाहिँ 8-9 वर्ष भइसक्यो होइन, मलाई सबै थाहा छ मलाई यहाँको सिस्टमहरू। यिनीहरूको चाहिँ यिनीहरू कस्तो गर्छ भन्दाखेरि अब तपाईँको जस्तो एड्रेस सोध्छ, एड्रेस सोद्धाखेरि चाहिँ अब हजुरलाई थाहा छैन अथवा थाहा छ भन्नुभयो भने अँ यता छ उता छ भने त्यो पैसा खसाल्छ, पैसा खसालेर तपाईँलाई उठा भन्छ, उसले पनि उठाउन्न, तपाईँले उठाउनुहुन्न। त्यहाँबाट आधा आधा गरौँ भन्छ, त्यहाँबाट गाडीमा बसाल्छ, गाडीमा बसाल्छ, दुई तिनजना पहिले गाडीमा बसेको हुन्छ, गाडीमा बसाल्छ। अनि अगाडि लगेर चाहिँ तपाईँको चाहिँ वालेटहरू पर्सहरू अब खोल्टीमा पैसा सैसा के के छ होइन सबै तिनीहरूले झिक्छन्, त्यस्तो गर्छ। त्यही भएर चाहिँ बाटोमा हिँड्दाखेरि एउटा कुरा नोटिस गर्नु, बाटोमा हिँड्दाखेरि कसैले बोलाइहाल्यो पनि यो एड्रेस कहाँ छ यो कहाँ छ भनेर तपाईँले भन्नु मलाई थाहा छैन, पैसा हातमा समातेछ, पैसा खसाल्यो भने पैसा अथवा तपाईँले देख्नु भएको छैन होइन उसले पैसा खसालेको होइन, त्यसले पैसा खसालेछ, अब त भुइँमा पैसा छ, तपाईँलाई तेरो पैसा भन्दाखेरि त मेरो होइन भन्नु, आफ्नो बाटो लाग्ने, उसलाई आफ्नो बाटो लाग्ने। त्यो उसले पैसा आधा आधा गरौँ भन्दाखेरि हजुरहरूले चाहिँ त्योसँग चाहिँ गाडीमा बस्दैन, गाडीमा बस्नुभयो भने तपाईँलाई लुटिन्छ। एकजना फिलिपिनलाई खोबरमा चाहिँ यसरी नै लुटेको हो होइन। अब उसलाई पनि त्यसरी गाडीमा बसाल्यो, पैसा खसाल्यो, अनि त्यहाँबाट उसले भन्यो आधा आधा गरौँ भन्यो, फिलिपिन त अब हुन्छ भन्यो, गाडीमा बस्यो। त्यहाँबाट चाहिँ उसँग चाहिँ अब चक्कु सक्कु अब के के राखेर होइन, राखेर चाहिँ पैसा सैसा उसँग कति थियो 1000-1200 रियल कति छ सबै लगेर फिलिपिनको हामीसँगै काम गर्ने साथीको, उसैको साथी हो, त्यहाँबाट पैसा लग्यो। त्यहाँबाट अहिले चाहिँ फेरि सिकोमा मैले एकजना यता पूर्व जनकपुरको कि सप्तरीको एकजना नेपाली भेटाएँ होइन, नेपाली भेटाएँ, अब मधेसी है, मधेसी नै हो। अनि उसले भन्यो दाइ नेपाली हुनुहुन्छ? मैले हजुर म नेपाली हो भने। ए म भन्छ म पनि नेपाली हो भन्यो, पूर्व मेरो घर हो भन्यो है। त्यहाँबाट म हिँडिरहेको छु होइन बाटोमा सँगसँगै हिँडिरहेको छु, मैले के हो भाइ भन्दाखेरि दाइ म 3-4 महिनादेखि खाना खाएको छैन, 3-4 महिनादेखि पैसा पाएको छैन, कम्पनीमा काम गरेर पैसा दिएको छैन, दुई तिन दिन भयो मैले खाना खाएको छैन। अनि त्यहाँबाट मैले के भनेँ भने तिनीहरूलाई मैले के भनेँ भने तपाईँले होइन यो चाहिँ अरूलाई सिकाउनु मलाई नसिकाउनु होइन, म चाहिँ यत्रो वर्ष भइसक्यो साउदी, मैले सबै थाहा छ मलाई, तपाईँले के गर्न खोज्नुभएको के भन्न खोज्नुभएको, काम गरेर खानु भाइ होइन, यसरी मागेर नखानु, भोलि अनि थाहा पायो भने तपाईँलाई पुलिसले समातेर लान्छ। त्यसलाई मैले दह्रो थर्काएँ। तर यस्तो यस्तो मान्छे पनि भेटिन्छ, नेपाली मात्र होइन, नेपाल तपाईँको चाहिँ के अरे बङ्गालीहरू पनि, हिन्दीहरू पनि, पाकिस्तानीहरू पनि यस्ता यस्ता धेरै भेटिन्छन्। त्यही भएर चाहिँ तिनीहरूको कुरामा ध्यान नदिनु, त्यसरी चाहिँ कसैलाई पैसा दिने काम नगर्नु होला होइन। कुनै कुनै हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ हो गठाइभरि भन्छन् होइन, पैसा 10-15 रुपियाँ 20 रुपियाँ उसले पनि 150 पनि दिन्छन् क्या, तर त्यसरी नदिनु होला। नेपालीहरू धेरै आउँछन्, त्यस्तो नेपालीहरू पनि आउँछन्। नेपालीहरूले चाहिँ अब मैले पैसा पाएको छैन होइन, यति महिना भयो उति महिना पैसा पाएको छैन, खाना खान पनि गाह्रो भएछ। अरे बाबा जब तिमीहरूलाई खाना खान गाह्रो भएछ तिमीहरू साउदीमा के गरिरहेको छौ? त्यत्रो पैसा लगाएर त साउदीमा आएको छौ, साउदीमा पैसा कमाउनु भनेर त आएको नि होइन, हामी पनि त पैसा कमाउने हो, हामीले पनि हाम्रो त रुखमा पैसा लाग्छ छैन नि, हामीले ट्याप्पा टिपेर दिने होइन, हाम्रो त रुख लाग्छ, रुखमा पैसा लाग्छ छैन नि, हामीले पनि कमाउने, हामीले पनि घर पठाउने हो। त्यसरी त हामी पनि नेपाली भएको ठाउँमा गइन्छ, 3-4 महिना भयो पैसा नदिएको कम्पनीले, खाना खाएको छैन 2-3 दिन भयो भनेर हामीले पनि दिन सक्छ छन् नि, हाम्रो नेपाली दाजुभाइ दिन्छन् नि होइन, नेपालीको मन हो कि नेपालीको मन हो दिन्छ नि, त्यस्तो होइन। तर चाहिँ त्यस्तो गरेको यो एकदम नराम्रो, एकदम गलत काम हो। त्यसरी चाहिँ कसैलाई नगर्नु होइन, सबै पैसा कमाउन भनेर आएको, सबै आफ्नो घर परिवार भनेर आएको, आफ्नो घर परिवार पालौँ भनेर चाहिँ होइन, त्यत्रो टाढाबाट हामी चाहिँ यता आइएछ कमाउन भनेर आएको, हामीले यहाँ पैसा दान गर्न भनेर आएको। त्यस्तो दान गर्ने हो भने त हामी त नेपालमै दान गरिन्छ नि होइन, जति पनि छन् नि संस्थाहरू छन्, जति पनि के अरे अनाथ आश्रमहरू छ त्यहाँ होइन, हामीले चाहिँ वृद्ध आश्रम छ त्यहाँ दान गर्न सकियो। त्यो दान गर्ने भने यिनीहरूलाई चाहिँ हात खुट्टा दिएछ भगवान्ले, हात खुट्टा छ, बलियो छ, मजबुत छ, आछन् काम गरेछन्। अनि छुट्टीको दिनमा चाहिँ छुट्टी होस् कि नहोस् होइन, पार्ट टाइममा चाहिँ अब काम सके, काम सकेर बाहिर निस्किन्छन् होइन। कपडाहरू चाहिँ यस्तो फाटेफुटेको कपडा लाउनु जस्तो लाग्छ, यिनीहरूसँग केही छँदै छैन होइन। त्यस्तो हुन्छ भने त्यस्तो मान्छे साउदीमा किन बस्ने, जाने नि घरतिर नेपाल फर्केर। त्यसरी चाहिँ कसैमाथि विश्वास नगर्नु होइन। सो आफ्नो साउदीमा चाहिँ केयर गरेर हिँड्नु, जता हिँडे पनि साथीभाइसँग हिँड्नुहोस् होइन, एक्लै हिँडे पनि एकदम केयर गरेर हिँड्नु। बाटोमा चाहिँ झोला बोकेर चाहिँ एक्लो दुक्लो नहिँड्नु होला होइन। झोला बोके अथवा तपाईँ बलेटहरू छन्, बलेटहरू पोइन्टको अगाडि खोल्टीमा राख्नु, पछाडि ब्याक साइडमा नराख्नु होला, अगाडि राख्नु होला।
त्यसरी हेर्नु, यो साउदीमा नै पहिला जस्तो सिस्टम छैन, पहिला धेरै राम्रो थियो। अहिले त तपाईँको ठाउँ ठाउँमा तपाईँहरूले चाहिँ त्यस्ता त्यस्ता मान्छेहरू, फटा मान्छे, चोर मान्छेहरू भेटाउनुहुन्छ। त्यही भएर केयर गरेर हिँड्नु होइन साउदीमा। मैले त त्यही भन्छु, आफ्नो नेपाली दाजुभाइ जति पनि हुनुहुन्छ होइन साउदी अरबमा चाहिँ परदेशमा कतै पनि हुनुहुन्छ, आफूलाई ख्याल गरेर हिँड्नुहोस् होइन। अनि यस्ता चोर फटाहरूसँग चाहिँ अलिकति सतर्क रहनु होला भन्न मैले आग्रह गरेको छु। अनि त्यही आज सिको गयो, सिकोमा चाहिँ भिडियो बनाउन पाइएन किन चेकिङ चलिरहेको थियो। चेकिङले गर्दाखेरि फेरि मैले भिडियो बनाएँ भने फेरि पुलिसले मलाई पनि बोलाउने हो कि भन्ने मलाई पनि डर लाग्यो होइन, त्यही भएर मैले बोलाएन। अथवा त्यसो बोलाइहाल्यो भने तपाईँको चाहिँ फाइन त्यत्रो हान्दैन, हान्यो भने 150 150 त हानिहाल्छ होइन। त्यही भएर चाहिँ फाइन हान्छ कि भनेर चाहिँ पनि मैले चाहिँ भिडियो बनाइनँ क्या त्यहाँ होइन, बरु रुममै गएर कुराकानी गरौँला भनेर मैले भिडियो बनाइनँ। सो आजको मेरो ब्लग्स यही थियो होइन। अब त्यस्तै अब अरू त के हो नि होइन। अब तपाईँहरूले चाहिँ अब मेरो च्यानललाई चाहिँ होइन सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। मेरो यो न्यू च्यानल हो होइन, मैले चाहिँ सब्सक्राइब र लाइक आयो भने होइन, सबै सपोर्ट पायो भने मैले चाहिँ अझै राम्रो राम्रो भिडियोहरू मैले ल्याउने छु होइन। किनभने जब सब्सक्राइबरहरू आउँदैन, लाइक्स आउँदैन होइन, फेरि भिडियो बनाउन पनि अलिकति उ जस्तो लाग्छ कि के बनाऊँ भिडियो होइन, केही आउँदैन सब्सक्राइब भन्ने हुन्छ नि होइन। सो त्यसैले गर्दाखेरि साथीहरू मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि धेरै धेरैजना साथीहरू भाइसँग चाहिँ सेयर गरिदिनु होला है त। फेरि अर्को हप्ता फेरि मैले न्यू भिडियोको साथमा भेटेँ, किन म सधैँ मैले भिडियो बनाउनु पाउँदैन, हाम्रो रेस्टुरेन्टको काम हुन्छ। सो त्यसैले गर्दाखेरि मैले भिडियो ब्लग्सहरू सधैँ बनाउनु पाउँदैन, हप्तामा चाहिँ मेरो ब्लग्स आइरहेको छ है। ओके, सो अहिलेको लागि यहीँसम्म थियो मेरो भिडियो। अब त्यही हो, हजुरले सपोर्ट गरिदिनु होला। फेरि अर्को हप्ता न्यू ब्लग्सको साथमा भेट्नेछु। अहिलेको लागि हस्, बाई बाई।